वार्षिक साधारण सभा कार्यक्रमका श्रद्धेय अध्यक्ष तथा यस खैरेनी उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय व्यक्तित्व कुमार खनालज्यू, आजका प्रमुख अतिथि हामी सबैका अभिभावक, हामी उद्योगी व्यवसायीका सबैका अभिभावक नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष आदरणीय दाजु कृष्णप्रसाद शर्माज्यू, विशिष्ट अतिथि यस नगरपालिकाका उपप्रमुखज्यू, यस्तै गरेर अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका मेरा नेपाल उद्योग वाणिज्य महासङ्घका सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरू, जिल्ला नगरबाट उपस्थित हुनुभएका सिन्धुपाल्चोकका अध्यक्षज्यू, धादिङका अध्यक्षज्यू, त्यस्तै गरेर मकवानपुर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू र यस नगरका वडा अध्यक्षज्यू र यस खैरेनी उद्योग वाणिज्य सङ्घका संस्थापक अध्यक्ष लगायत सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, पत्रकार साथीहरू, यस संस्थाका कार्य समितिका सम्पूर्ण पदाधिकारी, कार्य समितिका साथीहरू र यो सभालाई एउटा आज उत्सवको रूपमा यो खैरेनी उद्योग वाणिज्य सङ्घको 14औं वार्षिक साधारण सभा वास्तवमा आज हामी उद्योगी व्यवसायीको एउटा पर्व हो र यो पर्वले विभिन्न किसिमका चाहिँ निर्णयहरू गरेर यस खैरेनी उद्योग वाणिज्य सङ्घलाई भोलिका दिनमा अझ अगाडि बढाउनको लागि विभिन्न किसिमका निर्णयहरू गरेर यसलाई सफल बनाउनको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा उद्योगी व्यवसायी साथीहरूमा सर्वप्रथम म सिद्धार्थ उद्योग वाणिज्य सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम त म आज यस खैरेनी उद्योग वाणिज्य सङ्घको 14औं वार्षिक साधारण सभाको पूर्ण सफलताको शुभकामना पनि म व्यक्त गर्न चाहन्छु र मलाई आज यहाँ निमन्त्रणा गरेर यो खैरेनी उद्योग वाणिज्य सङ्घका सम्पूर्ण टिमले आज सिद्धार्थ उद्योग वाणिज्य सङ्घको तर्फबाट केही शब्द राख्ने मौका दिनुभएकोमा म यो सम्पूर्ण टिमलाई हृदयदेखि धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा आज हामी उद्योगी व्यवसायी भनेका एकदम प्रताडित भएर आफ्ना उद्योग व्यवसायलाई सही ढङ्गले चाहिँ अगाडि बढाउन नसकेको अवस्थामा यस साधारण सभाले भोलिका दिनमा यस नगरभित्र अथवा यो खैरेनी नगरपालिकाभित्र उद्योग व्यवसाय गरिरहनुभएका सम्पूर्ण उद्योगी व्यवसायीलाई भोलिका दिनमा व्यवसाय गर्नको लागि राज्य र स्थानीय तह अथवा प्रदेश सरकारसँग कसरी सहकार्य गरेर जाँदाखेरि हाम्रा उद्योग व्यवसायहरू चाहिँ सञ्चालन गर्न हामीलाई सहज हुन्छ भन्ने कुराहरू यहाँहरूको बन्द सत्रबाट पनि एउटा निर्णय लिनेछ भन्ने कुराहरू पनि म गर्न चाहन्छु। वास्तवमा यहाँ स्थानीय सरकार हाम्रो सामु हुनुहुन्छ। स्थानीय सरकारले आज वास्तवमा हामी उद्योगी व्यवसायीलाई अगाडि बढाउनको लागि, जस्तै अहिले वडा अध्यक्षले केही कुराहरू छुनु भएको थियो, यो उद्योग वाणिज्य सङ्घले केही पनि गरेन, केही गर्न सकेन भन्ने गुनासो आयो भन्ने कुरा उहाँले राख्नुभयो। तर मैले उहाँलाई के भन्न चाहन्छु भने स्थानीय सरकारले हामी उद्योगी व्यवसायीलाई र यसलाई हाम्रो चाहिँ उद्योग वाणिज्य सङ्घलाई अगाडि बढाउन कस्तो किसिमको भूमिका खेलो भन्ने कुरा म उहाँलाई चाहिँ प्रश्न गर्न चाहन्छु। वास्तवमा यहाँ स्थानीय सरकारले नै हामी उद्योगी व्यवसायीलाई चाहिँ सहज वातावरण बनाएर उद्योग व्यवसाय गर्नमा यहाँहरूले सहज गरिदिनु भयो भने पक्कै पनि हामी उद्योगी व्यवसायीहरूको चाहिँ व्यवसाय प्रवर्धन गर्नको लागि हामीलाई सहज हुन्छ। आज हामी उद्योगी व्यवसायीहरूले हामीले चाहिँ वास्तवमा भन्ने हो भने व्यावसायिक करहरू तिरेका छौँ। व्यावसायिक करको नाममा हामीलाई चाहिँ के छ भन्दा घरबहाल कर पनि हामी व्यवसायीलाई नै थुपारेको चाहिँ कुरा स्थानीय सरकारलाई म जानकारी गराउन चाहन्छु। आज हाम्रा धेरै उद्योगी व्यवसायीहरू तपाईँहरूको चाहिँ नगरपालिकामा दर्ता हुन किन चाहनुहुन्न भने त्यहाँ हामी दर्ता भएर गइसकेपछि हामीलाई चाहिँ स्थानीय सरकारले लिने व्यावसायिक कर त यहाँहरूले लिनुहुन्छ, तर हामीले घरमा बसेको घर बापत, घर भाडा बापत पनि त्यो चाहिँ हाम्रो के त भन्दाखेरि ट्याक्स तिर्नको लागि घरबहाल कर पनि चाहिँ स्थानीय सरकारले त्यही व्यवसायलाई चाहिँ तिराउने जुन किसिमको चाहिँ परम्परा अहिले अगाडि बढेको छ, यो परम्परा अन्त हुनुपर्छ। घरबहाल कर भनेको के त भन्दाखेरि त्यो घरबेटीले हामीलाई भाडा लगाए बापत कमाएको ट्याक्स हो। त्यो ट्याक्स चाहिँ घरबेटीबाटै ल्याउने चाहिँ प्रावधान यहाँहरूले चाहिँ अब आउने बजेटमा पक्कै पनि उपप्रमुखजीले त्यसलाई प्राथमिकता राखेर अगाडि बढाउनु हुनेछ भन्ने कुरा राख्दै म धेरै कुरा नगरिकन हामी हामी चाहिँ स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारसित चाहिँ हातेमालो गरेर चाहिँ अगाडि बढ्न हामी चाहन्छौँ। तर राज्यले अथवा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले हामी व्यवसायीलाई सधैँ एउटा चाहिँ चोरको रूपमा चाहिँ यहाँ हेर्ने दृष्टिकोण छ। त्यो दृष्टिकोणबाट पक्कै पनि सरकारले चाहिँ हामीलाई हेर्छ भने हामी पनि सरकारसँग त्यही किसिमले चाहिँ अगाडि बढ्ने कुराहरू राख्दै र धेरै कुराहरू नगरिकन, किन भन्दा हाम्रो केन्द्रीय उपाध्यक्ष हामी व्यवसायीको नेता हामीसँगै भएको हुनाले धेरै कुराहरू प्रमुख अतिथिबाट आउने कुराहरू राख्दै र म पुनः यो चाहिँ 14औं वार्षिक साधारण सभाको पूर्ण सफलताको शुभकामना दिँदै र पुनः चाहिँ म अध्यक्षजीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। मलाई पनि यहाँ बोलाएर निम्ता गरेर एउटा दुई शब्द राख्ने जुन मौका दिनुभयो, यसको लागि हृदयदेखि धन्यवाद दिँदै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरा शुभकामना मन्तव्य अन्त गर्छु। धन्यवाद, नमस्कार।
Great TV